बाइकको साँचो ल्याउनु बिर्स्यो।
खल्टी त साँचोमै रहेछ नि।
ए के अरे, साँचो त खल्टीमै रहेछ।
मैले एउटा लिङ्क एड गरेको थिएँ कि यो, so I think way better angle अब।
So आज चाहिँ I'm gonna go सिधै होन्डामै, because brothers ग्यारेजसम्म जानलाई I don't have time.
Oh yes, गल्ली गल्ली पता चला है, नयाँ टायर डालकर घूम रहा है, घूम रहा है।
यो टायर चेन्ज गरिसकेपछि जे होस् इभन these बम्प्सहरू यस्तो यस्तो कुराहरू पनि क्या सफ्ट फिल भइरहेको छ कि फेरि मलाई अचम्म किन म्या पनि होइन, कडे बाइक किनेछु मैले जस्तो फिल हुन थालिसकेको थियो कि मलाई। एउटा टायर चेन्ज गर्नु बित्तिकै ब्रो ओए चिप्लीतिर यार ओए, अन्त नबिजहरू हुँदाखेरि त जहाँ पनि स्वाट्ट ग्रिप लिन्थ्यो, अनि अलिक नराम्रो बानी भएछ मेरो।
सो हेलो
एन्ड नमस्ते everyone, hope you guys are fine.
देखो बाइक सिधा बडा
बाइक जे होस् सिधा गुड्ने नगुड्ने भन्दा नि हुन्छ नि, बाइक चाहिँ जे होस् सिधा गुड्छ सी भनेर भन्दिनँ, लेफ्टमा जान्छ अरे होइन। त्यस्तो लास्टै धेरै इम्ब्यालेन्स चाहिँ अहिले फिल भइरहेको छैन, किनभने मैले अब हिजो भर्खरै टायर चेन्ज गराएको थिएँ, त्यसपछि चाहिँ एउटा ह्युज ह्युज डिफ्रेन्स फिल भइरहेछ कि जसरी बाइक ह्यान्डल भइरहेछ होइन, जसरी गुडिरहेछ, जसरी जे सबै भइरहेछ नि, यो नेक्स्ट लेभल मजा आउनु थाल्छ क्या होइन। अहिले यतिकै भिडियोमा पनि देखिरह होला, म सिधा जाँदाखेरि ह्यान्डल नै कसरी समातिरहेको छु जस्तो कि, लिटरली अलिकति अलिकति यस्तो यस्तो समातिरहेको छु, because त्यो अगाडिको पुरा पार्ट नै यसरी फर्किरहेछ कि टायर हुन्छ नि अन टप। अहिले सो यो है, उठेर त के देखाउन सक्छु र म है त, होइन ल सी अब ह्यान्डल सिधा सिधा सिधै भइरहेछ त। I don't know, आफूले आफ्नै पोइन्ट फ्लप पारिदिएँ मैले जस्तो। यसो राखेर चलाइराख्नु पर्छ कि यसरी टु गो स्ट्रेट हुन्छ नि, यसरी राखेर अलिकति यसरी बेन्ड जस्तो कि। अस्ति म एक टाइम चाहिँ नन स्टपै ब्रदर्स ग्यारेज गएको गएको गरिरहेको थिएँ, अनि त्यति बेलामा चाहिँ फिक्स हुन्छ कि फिक्स हुन्छ कि फिक्स हुन्छ कि फिक्स हुन्छ कि टाइपको त्यो धेरै नै भयो, अनि कस्तो इम्प्रुभमेन्टहरू चाहिँ धेरै नै भयो क्या होइन। पछि आएर चाहिँ जब त्यो अर्को टायर हालेर मैले टेस्ट राइड गरेपछि यो सिधा गुडेको त्यो फिल गरेँ नि, त्यसपछि मेरो मनमा एउटा कुरा आयो कि होइन, मेबी बाइक यति बाङ्गो थियो कि होइन, अनि मैले त्यो बाइक बाङ्गो यति धेरै चलाइसकेको थिएँ कि त्यो जुन नबी टायर्सहरू हुन्छ नि त्यो नै अब सर्टन वेमा खिइसकेको थियो जस्तो कि। अनि बाइक पनि के भयो भन्दाखेरि चाहिँ त्यसपछि त्यो जुन नबी टायर्सको हिसाबमा यो सिधा गुड्नको लागि अब पुरा बाइक नै सिधा बनाइदियो जस्तो कि, the whole bike नै was aligned according to those टायरको त्यो बाङ्गो टिङ्गोवाला त्यो कुराको हिसाबमा सिधा गुडोस् भन्ने हिसाबमा। I don't know, honest opinion म दिन्छु होइन। मलाई यो बाइक चलाउनु त वाक्क दिक्कै लागिसकेको थियो, पुरा नेपाल घुम्छु भनेर सोचिरहेको थिएँ, बच्चा फक that भने जस्तो भइसकेको थियो हुन्छ नि। दिनको अलिकति कम्युट गर्न नै कस्तो अनइजी, कस्तो मनै नपराए जस्तो, चलाउनु त्यस्तो गाह्रो गरी गरी अब हुन्छ नि चलाइरहेको थिएँ। सो त्यो त टाढाकै कुरा हो जस्तो कि बाइक बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो गुडाउँदै बसेँ, अनि कति कुराहरू अब सल्भ गर्नु खोजेँ, कति कुराहरू फेरेँ, कति कुराहरू के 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 गरेँ। अब प्रब्लम चाहिँ एउटा कुरा थियो, तर त्यो बाहेक अरू भएभरको सबै सल्भ गर्नु खोजेँ मैले जस्तो कि। अनि लाइफमा पनि अब कहिलेकाहीँ त्यस्तै हुन्छ नि त, प्रब्लम एउटा कुराको भइरहेको हुन्छ, तर त्यो प्रब्लमको सोल्युसन यो हो कि त्यो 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 हो कि भनेर different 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 सबै ट्राई गरिसकेपछि लास्टमा आएर अनि बल्ल थाहा हुन्छ नि त मेन प्रब्लम के रहेछ भने जस्तो। सो अहिले चाहिँ म आज त्यो मोमेन्टमा छु रिगार्डिङ my bike. म खासमा ब्रदर्स ग्यारेज नै जान्छु सोचिरहेको थिएँ, तर एक त त्यो धेरै टाढा छ, अनि अर्को चाहिँ अजित दाईलाई कल गरेको उठाउनु नै भएन। सो त्यहाँसम्म गएर फेरि हुन्छ नि अजित दाईहरू भएन भने त झ्याउ हुन्छ। सो रादर देन that मैले चाहिँ जोन बोरोलाई कल गरेको थिएँ। अस्ति नै चाहिँ यहाँ नक्सालतिर नै एउटा बिग बाइकको होन्डा सर्भिस सेन्टर खोलेको रहेछ, एकचोटि त्यहाँ देखाउनु ल्याउँ न, हामी सल्भ गर्न सक्छौँ कि भनेर भनाइ रहेछ जोन बोरोलाई। सो अहिले म त्यहीँ गइरहेको छु, तर it's kind of late, it's 4 अहिले। And let's see. And yeah, your boy is doing moto vlogs again. Hope you guys are happy. अब सबैजनाले पहिला जस्तो मोटो भ्लग गर्नु पऱ्यो, मोटो भ्लग गर्नु पऱ्यो भनेर धेरै भनिरहेको थियो। अनि म यस्तो बाइक बनाउन हिँडिरहेको त्यस्तो त्यस्तो त्यो सबै गरेर कति गरेर हुन्छ, तर मैले नदेखाएको मात्र थिएँ, because कति देखाउने के हुन्छ नि, बाइक बिग्रियो बाइक बिग्रियो बाइक बिग्रियो बाइक बिग्रियो। I don't know which गल्लीभित्र हो यार, यो वाला हो र, I don't know यार। ओहो, I have to check यार, ऊ त्यहीँ छ, ऊ भगवान्ले यस्तो राइट टर्न ल्याइदिन्छ भने यस्तै हो कि भाइ। म आइपुगेँ यार, अब कोही छ कि छैन। के हो ब्रो, तिमी त जहाँ पनि आइपुग्दो रहेछ त। के छ यार? ए अनि thank you त्यो अस्तिको गिफ्टको लागि, बल्ल भेट्नु भयो नि त। ओके यहाँ पुग्यो।
A few moments later.
म आउनु नै अलिक ढिलो आयो, ओ 4:20 रे। जे होस् आउनु पनि म अलिकति ढिलो भयो, बेको सिजन हो नि त यो होइन, बेको सिजन हो। अनि त्यही भएर चाहिँ यहाँको जो जो मेन मेन दाईहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब सबैजना पर्सनल कामले अलिकति बिजी भएको रहेछ। हामी जहाँ बसिराखेका छौँ, हाम्रो जे कल्चर छ जस्तो छ त्यो हिसाबमा त अन्डरस्ट्यान्ड गर्नुपर्छ। सो एनिवेज म चाहिँ अब के गर्नु सोचमा छु भन्दाखेरि चाहिँ नेक्स्ट विकतिर चाहिँ जुन टाइममा आए नि हुन्छ भनेर भन्दै थियो, सक्दो चाहिँ अलिक चाँडो आउनु होला भनेर भन्दै थियो। हुन्छ नि कुरा गर्दा क्या आनन्द भयो क्या। अनि सिइङ अल those सिआरएफ्स अनि त्यो हुन्छ नि भिन्टेज होन्डाको यस्तो डुअल स्पोर्ट बाइक्सहरू, I have a pretty good feeling that they'll be able to fix it. धेरै पछि गर्दैछ यार मोटो भ्लग एन्ड आज अब बाइक त बनाएन नि त मैले, सो त्यही भएर अब maybe I might not upload this and यो र अब जुन त्यो म बनाउनु जाँदाखेरिको भिडियो बनाउँछु कम्बोमै बनाउँछु कि होइन। साइलेन्ट पनि बल्दैन यार यसको। अब यस्तो टर्निङहरू पनि अहिले लिइरहेको छ कि मजाले। अस्ति अस्तिसम्म त भाइ बाइकै यहाँ पार्नु पर्थ्यो, अहिले त इजी, मजा आइरहेको छ यार, तर मजा आइरहेको छ चलाउनु। एन्ड मैले चाहिँ अब यो अलिकति अलि राउन्डै प्रोफाइलको हालेको छु नि त, because म मोस्टली अब हिँड्ने भनेको यस्तै रोडहरूमा हो होइन, भने अफ रोड पनि अब बिस्तारै नै जाने, म त्यस्तो कुदाएर त जाने सोच छैन मेरो अफ रोडमा। एन्ड मेबी कुदाउने सोच आयो भने त्यसपछि अलि डोल रे अलि एन्डुरो टाइपको टायरहरू हाल्छु होइन। Just by changing the freaking tyres आकाश पातालको एउटा डिफ्रेन्स जुन मलाई फिल भइरहेको छ त्यो चाहिँ मलाई मजा आइरहेको छ लास्टै। बल बल साइड बल साइड बल मात्र चोत साइड बलेन, बल बल ल बल्दैन, उताको चाहिँ बल्छ कि फेरि। You can see the smile on my face नि होइन, हेलमेटै लगाएर पनि देखिरह होला कि होइन कि यसो सुर्र त नगएको त जुनी भएछ यार, जुनी के हुन्छ नि म कस्तो हरेक त्यो एउटा एउटा त्यो कुरामा मिनिमम मिनिमम एडजस्टमेन्ट होइन, म्याक्सिमम म्याक्सिमम एडजस्टमेन्ट, मिनिमम कुराको लागि म्याक्सिमम एडजस्ट गर्दै बस्नु पर्थ्यो कि। अनि it wasn't fun. जुन कुरा ब्यालेन्सको भरमा चल्ने हो त्यो कुरा नै अब कस्तो ब्यालेन्स भएन भने त ब्रो कमन भने जस्तो होइन। अहिले मलाई नबी टायर्सहरूमा हिँड्ने बानी भएकोले चाहिँ इभन यो टायरमा कतिको ग्रिप कस्तो कस्तो टाइममा दिन्छ, कस्तो कस्तो टाइममा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले फिल गर्न पाएको छैन। सो त्यो अब ओभर टाइम फिल भइन्छ। कलश दाई हुनुहुन्न? ओ नो नो कलश दाई। ल आज बाइक चाहिँ नबनाने भनेर रहेछ। सो नेक्स्ट विक एसएमजी के भने next week on Dragon Ball Z भन्छ नि, त्यस्तै भन्नु लाग्थ्यो मैले। कमन ब्रो, स्वाटाएर भ्या त हाल्न भन्ने डर यस्तो हुँदाखेरि। अब will I upload this video or not? Who knows, maybe I should है, यतिकै अपलोड गरिदिन्छु। अनि if you guys love it I start making फेरि यस्तै यस्तै भ्लग्सहरू होइन। And if you guys don't then fuck it, जे बनाउनु त्यही बनाउनु थाल्छु फेरि जस्तो। अब साइलेन्टै बोल्दैन मासला, साइलेन्ट बल। ओ ल सेट, ओ बल्यो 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 बल्यो, ओइ ओइ। अनि I was even thinking like हुन्छ नि exchanging my bike with the CF Moto 450 MT, because कसम यार that bike world wide नै जुन बाइक भनेर एउटा त्यो छ नि एडभेन्चर बाइक्सहरू स्पेसली, त्यसमा तहल्का पिटिरहेछ क्या। त्यसको बिल्ड क्वालिटीदेखि लिएर होइन how it is जस्तो छ जे छ त्यो कसम नेक्स्ट लेभल त्यो जस्तो क्या। अनि त्यही सोचेर चाहिँ म जे होस् जान चाहिँ गएको थिएँ। तर when I saw the bike and when I sat on it, it felt very very त्यो कस्तो भन्ने, I like this position के हुन्छ नि, I'm on top of the bike अनि कस्तो ह्यान्डल पनि नजिकै छ होइन। अनि त्यसमा चाहिँ कस्तो अलिक टाढा जस्तो यहाँ बसेर यस्तो चलाएर जस्तो थियो। So I didn't like that at all to be honest. अब जस्तै होन्डाको एक्सेलहरू जुन हिसाबमा अहिलेसम्म पनि कस्तो एउटा लेजेन्डरी बाइक भनेर म मान्छु कि होइन। अनि त्यही हिसाबमा यो पनि अब भोलि पर्सि अब मेरो नातिहरू त्यस्तो त्यस्तो टाइममा त त्यस्तै लेजेन्डरी होला नि त जस्तो फिल पनि भएर चाहिँ I wanted to like keep this bike anyhow जस्तो के हुन्छ नि, not selling it. So job exchange गर्नुपर्ने भनेर दिमागमा आएको थियो त्यति बेलामा चाहिँ अहिले कस्तो कस्तो भएको थियो यार, गर्ने र I'm gonna regret it, I'm gonna regret it a lot टाइपको फिल भइरहेको थियो। अनि त्यही everything works out for the best भनेको यही हो क्या। तु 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 तु।